सजिलो छ क्या भनेर।
उफ्रिँदै बनाउँदै पनि भयो नि त तपाईँहरू अब फेरि।
बाटो त देखेको छैन अन्त।
टायरले धोका दियो।
तपाईँलाई पर्ख्यो भनेर गीत।
सोचेको भन्दा पनि अब।
यसले मात्रै त थाम्दैन होइन, यो म्यानेजर साहब हो। अनि उहाँ म्यानेजर के भयो क्या तिमीले फेरि?
इस्कुस र।
मिठो रहेछ हौ, राम्रो रहेछ यहाँको चाहिँ।
हेलो नमस्ते फ्याबुलु टासी दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त।
नमस्ते सबैजनालाई।
ओके, हामी एकदम रेडी छ, नयाँ सामान लिनु जाँदैछ है। आज छ हाम्रो डेलिभरी डेट। यस, के चाहिँ हो अब भुम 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 टिट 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 त होइन, न्यू फर्चो त होइन होला नि, क्या पता है। मुखमा सरस्वतीले बास गरेको होस्, त्यही नै हो। अब हामी मामाको घरबाट निक्लिँदैछ सर है, सामान रिसिभ गरेर सिधै घरतर्फ। Bye bye. Okay then let's go to Boom Boom.
Boom Boom.
म चाहिँ एकदमै एक्साइटेड छु है त, अब एकदमै एक्साइटेड। किन भन्दाखेरि चाहिँ अब सामान लिनु आइपुगेँ क्या म हो। आम्मा, के चाहिँ होला अब सामान खतरा है हजुरहरूलाई है, खतरै। तिमी कति खुसी?
खत्रै, पुरा खुसी, जोडको खुसी।
जोडको खुसी। सामान लिनु चाहिँ अब के आएको होला अब हेरिहाल्नुहोस्, यहाँ गाडी पनि होइन, बाइक पनि होइन, होइन चुला लिनु आएको, चुला। सर सँगै सर मेरो त्यो चुला थियो नि हौ,
बर्नर चाइनिज बर्नर होइन?
यही चाहिँ लिनु आएको है हामी चुला है। यो चुला चाहिँ कहाँ लाने हो भनेर हजुरलाई थाहा पनि भइसक्यो होला होइन। 6 माइल ओल्ड एज होमतर्फ है, ठुलोवाला। यो चाहिँ अब अस्ति नै मैले अर्डर दिइरहेको थिएँ, यसलाई चाहिँ अलिकति बनाउनु टाइम लाग्छ नि त। यो चाहिँ यहाँनिर बनिन्छ, यसको फ्याक्ट्री नै यही हो होइन, यहाँनिर हो। अब अलिकति योहरू फिटिङ गर्नुपर्छ लास्ट, त्यसपछि गाडीमा हाल्ने लाने हो। अनि यहाँ चाहिँ तन्दुरहरू पनि पाइन्छ है, हेर्नुहोस् तन्दुर, ग्यासवाला तन्दुर। तर पुरा बनिएको छैन अरे, तल पनि माटोहरू के के लाउँछ अरे, त्यस्तो हो क्या। अब एकछिन टाइम लाग्छ होला। कति जस्तो टाइम लाग्छ सर? कति जस्तो टाइम लाग्छ?
बेसी टाइम लाग्दैन। अब यो स्टार्ट भइसक्यो कि अब यो प्यानल लगाएर तपाईँलाई चेक गरिदिन्छु, चेक गरेर बर्नर टेस्टिङ गरेर त्यसको बादमा डेलिभरी गरिदिइहाल्छु।
बिल बनाउँदै भन्नु जाउँ, पेमेन्ट चाहिँ गरिदिइहाल्छु नि ल। अब चाहिँ केटाले कति चाहिँ पेमेन्ट गर्ने हो झ्याम्मै होइन। हाम्रो यहाँ विनय सरलाई पेमेन्ट गर्नुपर्छ। अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ हाम्रो विनय भाइलाई होइन, उहाँ चाहिँ हाम्रो यहाँको म्यानेजर साहब होइन, आइस म्यानेजर साहब हो। अनि उहाँ म्यानेजर साहबसँग कुरा गरेर अनि यहाँको मालिक साहबसँग कुरा गर्दाखेरि चाहिँ साहिल ट्रेडर्सको मालिक साहबसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ अस्ति हामीलाई यसको दाम लाउनु भएको थियो 37,170 रुपिस भन्नुभएको थियो है। आज मैले आएर यहाँनिर अलिकति रिक्वेस्ट गर्दाखेरि यो सेवाको हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई 36,000मा चाहिँ झ्याम्मै दिनुभयो त। यो एकदम ओरिजिनल बिल हो यो, यो हामी ह्यान्डओभर गरिदिन्छौँ। भाइ यो यता हाल्दै गर्नु पऱ्यो कि, म यहाँ पैसा गर्दै गर्छु ल। ल ट्याक्कै गनेर देखाउनु पऱ्यो नि त हजुरलाई होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36। ज्याम्मै 36,000मा चाहिँ हाम्रो सरले दिनुभयो है, विनय सरले। पक्का हो सर?
हजुर, अब तपाईँलाई टेस्टिङ गरेर देखाउनु पऱ्यो।
चेकचाक पनि त गर्नु पऱ्यो होला नि एकपल्ट होइन। ल जाउँ, thank you madam.
लु आउनुहोस् त बाहिर।
जाउँ, टेस्टिङ देखाउने नै भयो के, खाना पकाएर देखाउने कि?
खाना किन पकाउनु?
भोक लागिरहेको छ अन्त। हाम्रो चाहिँ अब चुला टेस्टिङ हुँदैछ है त, फर्स्ट टेस्टिङ। दन्क्यो डरलाग्दो देख्नु हुँदैछ होला हजुरले, ब्लू ब्लू। ल ठिक छ, यो ओके डन भयो। चालु बिचवाला पनि हो, हुरुरु कति बाल्नु हुने अब, ठिक छ। तिनटै एकदम हामीले चेक गरिसक्यौँ होइन। अनि यहाँनिर जति नै मैलाहरू हुन्छ, पानीहरू चुन्छ, त्यो चाहिँ अब यहाँबाट जान्छ नाली भएर, यहाँबाट चाहिँ छ यसको जाली जाने बाहिर होइन। अनि हाम्रो खै ट्रे थियो नि, ट्रे पनि देखाइदिनु नि, मुनि भाँडाहरू राख्नु सक्छ हो ट्याक्कै।
मैले त्यो ट्रेटा ढुकाइदिएँ।
अनि यो चुल्हामा जति पनि मैलाहरू झरेको हुन्छ माथिबाट, त्योहरू सबै ट्रेमा झर्छ, त्यसलाई सफा गर्नु सक्छ होइन। यसमा आउँछ मैलाहरू सबै होइन। यो अब निकालेपछि यस्तो हुन्छ है, हेर्नुहोस् दुलो हो, यहाँ हालेपछि भरि यहाँनिर एकदम ठिक छ, डन, सुपर से उपर।
म त कहाँ उचाल्नु हुँदैन नि, भारी छ नि यहाँ। सबै हाम्रो टेस्टिङ भइसकेको छ, अब हाम्रो झ्याम्मै लोड हुँदैछ हो। तर यहाँ आउनु पऱ्यो। भाइको नाम चाहिँ के पो हो?
रोशन।
हँ, रोशन राई।
रोशन।
रोशन राई भाइलाई चाहिँ मैले 1:30 2 बजीतिर आउला भनेको थिएँ। यहाँ हेर्नुहोस् त टाइम 5:30। किन चाहिँ ढिलो भयो त्यो चाहिँ बताउनु पऱ्यो।
अब ढिलो चाहिँ म चाहिँ घर गएको थिएँ होइन, घर गएर आउँदाखेरि टाइम लाग्यो नि त अलिकति।
ए अँ, मैले चाहिँ अस्ति नै भनेको थिएँ गाडी चाहिँ कि उसको दाजुलाई भनेको थियो, तर अब मरेले गर्दा ढिलो।
हुन्छ हजुर। ए हजुर।
खासमा 2-3 बजीतिर यो के अरे 3 बजीतिर चाहिँ पुऱ्याउनु सोचेको थिएँ, तर अब ठिकै छ, पुऱ्याउने त हो।
हजुर।
आएन।
ल भाइ
त्यसमा चाहिँ अब माफी चाहन्छु म चाहिँ।
माफी नै चाहने पक्कै।
हजुर।
ल त्यसमा झ्याम्मै माया छ त भन नि त,
यो त अलिक खोलिदिइहाल्नु त।
हुन्छ।
यता झ्याम्मै माया छ सबैलाई भन्नु पऱ्यो।
झ्याम्मै माया छ सबैलाई अब यहाँ दाको उयसलाई चाहिँ।
भाइ बिस्तारै लानुपर्छ ल, त्यत्तिकै उफार्दै लानु भयो नि फेरि हो। तर म अगाडि अगाडि हुन्छु नि। खाना खायो? खाना
खाना अहिले जाँदाखेरि खानु पऱ्यो म पर।
मलाई पनि किनिदेऊ ल।
के छ र?
दामी दामी। ल म्यानेजर सर, धेरै धेरै धन्यवाद है। ल फेरि कुनै सामानको जरुरत पऱ्यो भने अरू आउँला है।
त्यो भेट्दै गर्नु।
हजुरलाई पनि केही पनि रेस्टुरेन्टको होटेलको सामानहरू चाहियो भने यहाँनिर के अरे यो जग्गा
साहिल ट्रेडर्स देवीडाङ्गा पेट्रोल पम्पको पछाडि हो।
देवीडङ्गा पेट्रोल पम्पको पछाडि साहिल ट्रेडर्स है। ल भाइ बाई। ए मजाले लोड गरेको छ, मजाले भाइले हुन्छ नि पानी सानी नछिरोस् भनेर मजाले बाँधिएको छ यसरी, ठिक छ। जाउँ।
खानाहरू कहाँ खान्छ कुनै?
खाना कहाँ खाने?
परै खानु पर्छ, जङ्गल काटिहाल्नु खानु।
जङ्गल काटेर खानु? ल
त्यही जङ्गल काटेर चाहिँ कहाँनिर
ल हेरौँ न, म भन्छु नि, फोन गर्छु नि है। अलिक अगाडि पर्ख ल, गाडी घुमाइहाल्छु। यहाँबाट चाहिँ अब हामी निक्ल्यौँ। गरम पनि बहुत भयो है। हुन त अब यो अघि नै जाने थियो हामी दिउँसो नै, तर के गर्नु बिचरा ऊ भाइ घर गएको थियो रहेछ, फेरि अब अर्को भाइले उसलाई त्यसरी नै खबर दिएछ हो। त्यो भएर चाहिँ एकदमै लेट भयो क्या। हामी यहाँबाट निक्लिँदै निक्लिँदै 5:36 त भइहाल्यो।
अझ नि उल्टा गाडी ओभर एक्साइटमेन्टमा उल्टा गाडी कुदाउँदैछ,
खेदिरहेको तिमीले यहाँ घुमाउने जग्गा आइपुग्यो त हामी। टिकाएको टेन्सन अझै बाँध्दैछ बिचरा भाइले।
पानीले भिज्छ भनेर।
बिचरा। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ पेट पूजा गर्छौँ अलिकति। आमामा 5:37 टक्कै झ्याम्मै कहाँ गर्ने पेट पूजा?
कुन त
ढिलो भइरहेको माथि चाहिँ आज फेरि टायरले धोका दियो हो। लाइट भयो हेर्नु नि, ट्याक्कै यहाँ आउँदा आउँदा किन यता तान्दैछ स्प्रिङ भनेर यसो हेरेको त छैन गाडी त, यसो उत्रेर हेरेको त खत्तम। लेनाको देना लेनाको देना मात्रै हुँदैछ है, के हुँदैछ नि। अलबिल चाहिँ हो यसको, टक्क लागेपछि अलबिल भयो। बास खेला खत्तम, let's go. ल अलिकति हात सात धोएर भेट्ने है त हजुरहरूलाई। खलखल भयो, पसिनै पसिना भयो हो, ब्ल्याङ्गै दुलो परेको रहेछ टायर चाहिँ। सायद म त्यो बनिन्छ जस्तो लागेको छैन, हेरौँ अब के हुन्छ है। कसरी चाहिँ दुलो पऱ्यो, म चाहिँ छक्कै परेँ त। बागपुल क्रस गरेर चाहिँ हामी पऱ्यौँ जाममा है। बर्सात पनि भइरहेको छ सर र अलिकति धड्कन पनि तेज हुँदैछ, ढुकढुक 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 गरेर। किन हो भन्दाखेरि माथि एकदमै भिर पहिरोहरू छ हो, मुनि पनि खतरा हो, गाडी अलिअलि सर्दैछ। सानो रहेछ त्यहाँनिर, के भयो होला है। बारिस चाहिँ खतरनाक हुँदैछ, खतरनाक। हेर्नुहोस् बाटो नै देखेको छैन अन्त। बाफ्रे मुसलधारा आउँदैछ, मुसलधारा पानी खतरा। कुन चाहिँ गाडी हो? इनोभा, टोयोटा गयो टोयोटा। अहिले चाहिँ हामी सुन्तले पेट्रोल पम्पतिर आइपुग्यो है। अनि अघि पङ्चर भएको टायर चाहिँ केटाले बनाउँदैछ है। जुन चाहिँ मेरो स्टेप्नी थियो त्यो पनि एकदमै चिल्लो चिल्लो छ नि त, अनि डाउट लाग्यो हो। प्रेसर पनि पुरा कम्ती भएछ, हावा पनि लिक छ यो पनि। यो चाहिँ एकदमै ठुलो दुलो भएको कारणले गर्दा ट्युब लाउनु पर्ने सिन भएछ हो। अनि धुलोलाई चाहिँ मैले उहाँ पर छोडिदिइरहेको छु सन्तराजको होटलमा है। यसले मात्रै त थाम्दैन होइन, यो लाएर भाइले त्यसलाई सेट गरेर यो ट्युब हालिदिन्छ। अब चाहिँ काँटी के अरे काँटीहरू पसिहाल्यो भने चाहिँ डाइरेक्ट पङ्चर भइहाल्छ। सधैँ चाहिँ अब यो अलिकति थाम्थ्यो होइन, अब यो पनि थाम्दैन, त्यो सिन भयो अब। ल भाइ thank you, ल फेरि भेटौँ, हवस् thank you. आमामामा सक्यो, ढुक्कै भयो। त्यो टायर खोलेर फेरि निकालिदिएँ होइन, त्यो पनि चेकचाक गरेँ। त्यो त एकदम चिन्डु भइसकेको छ, त्यो हावै बस्दैन, लिक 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 छ होइन, त्यस्तो हुन्छ। अब चाहिँ यहाँ स्याट्टै बसेर अलिकति खाना बसाउनुपर्छ। आउ न यहाँ बस्नु, कहाँ पर गएको, यता आऊ। ढोलुले चाहिँ चाउमिनको मजा लिँदै रहेछ, मैले उसलाई खाँदै गर्नु भनेको थिएँ हो। अनि राई दाजु सबै ओके छ? उसले के लिन्छ, तिमी के खाने भन?
खानै दिनुहोस् न।
अब खाना त खाने, के खाना खाने? मटन, फिस, बफ खाने कि लाङ्सा खाने कि?
चिकन। ए लाङ्सा गरिदिनुहोस्, लाङ्सा ल।
लाङ्सा खाने? लाङ्सा पाउँदैन,
लाङ्सा पाउँदैन?
मासु पाउँछ हौ, लाङ्सा चाहिँ पाउँदैन। चिकन खाने?
हजुर।
ल दुई भाइलाई सेम गरिदिनु नि चिकन राइस। कुन चाहिँ चिकन खाने, ब्रोइलर खाने कि देशी?
ब्रोइलर मात्रै छ, देशी छैन।
ब्रोइलरै
ए छैन देशी? ल ठिकै छ त्यसो भने
बारिस रोक्यो।
रोक्यो अहिले हल्का। हाम्रो चाहिँ चिकन थाली आयो हो। अब रोशन भाइ र म चाहिँ अब बजाउनु थाल्यो, रोशन राई भाइ हो। कस्तो चाहिँ छ भाइ, अब अलिकति बजाएर चाहिँ भनिदिनु पऱ्यो तिमीले। अलिअलि चाहिँ हेरेको अरे पहिला खर्चो हुँदाखेरि उसले सर्भिसिङ लगेर जानुभएको थियो नि, जो जो भन्नुहुँदैछ हो, ल बताउनु पऱ्यो खाएर।
ए टेस्ट गर्दैछु ल अब। मिठो रहेछ हौ, राम्रो रहेछ यहाँको चाहिँ।
पक्का हो?
पक्का 100%।
सुकाइदिँदैछ फेरि टेस्ट, फेरि चामल मात्रै खाएर मिठो रहेछ भन्दैछु।
अब यसलाई हल्का एड गरिदिउँ।
लु लदा हालेँ है मैले पनि, ठिक छ नि होइन?
हजुर एकदमै राम्रो।
पर खान्छु भन्दै थिएँ म, जाँदिनँ यहाँनिर, उसलाई गरम भयो अरे, जो जो पसिनाले खलखल भइरहेको छ, त्यहाँ गाडी हाल्नु पनि दिन्छ कि दिँदैन, पिकअपहरू हाल्नु दिँदैन जुनसुकै होटलतिर।
भर्खर दिँदैन।
ए हो र? टट आउन यहाँ मेरो साथीको दोकान हो भन्ने चाहिँ फेरि बगाइदिएको मलाई, पिकअप हाल्नु दिँदैन अरे जहाँसुकै।
म त सेलबाट हिँड्दै पो आउँदै थिएँ, पर गाडी सेलबाट हिँड्दै पो आउँदै थियो।
हँ? ऊ पर राखेर हिँड्दै आउँछु भन्दै थियो। लु लिएँ ल भाइ, लु सबैजना लिएँ, एक बाइट त बन्छ नि त फेरि यहाँ पनि।
हुन्छ।
लु फटाफट लिइहाल्ने है त। खाना खाएर चाहिँ हामी कालिम्पोङ 6 माइलतिर झ्याम्मै आइपुग्यो है त, ओल्ड एज होमतर्फ। हल्का हर्न पनि लगाइदिउँ जोजोहरूलाई है। हाम्रो अगाडि राखौँ है, पिकअप पछाडि राखौँ है।
अँ, बिचरा जोजोहरू पनि पर्खिरहेको होला।
जोगाउँदै ल्याउनु पऱ्यो सामान होइन, भाइलाई पर्खिँदै। जोजोहरूलाई नै आज पुरा लेट, 9:36 देख्दैछ। सेक आइस
टेक it. कस्तो तिर्खा लाग्यो मलाई त।
माइक लाउँ अब, यहाँ बाहिर किराहरू कराउँदै होला पुरा है। यस भाइ के छ खबर, सन्चै? ल स्याबास। खोइ आपा?
हजुर माथि हुनुहुन्छ।
ए हो, केटाहरू सक्छ कि बोक्नु? बल्ले बल्ले रहेछ केटाहरू, सक्छ होला है। ल गाडी अलिक माथि ल्याउँ है पहिला है। ल यहाँ हाम्रो जोजोई
बस दुलोभित्र बस।
नमस्कार सबैलाई है, धेरै धेरै।
त्यही त दुलोमा पस्यो नि त सधैँ, फेरि सधैँ पस्ने रहेछ, त्यो त भाँच्यो त अन्त।
बिना भचाइदियो।
ए जोजो यस्तो राख्यो भने त खत्तम हुन्छ है। ए मान्छे खपै पस्दै रहेछ नि हौ यहाँ त।
मक्के छ नि
ए जोजो लु जान्छ है खेर। के छ होला हौ जोजो, खत्रै आएको छ अब, ठुलो जेनेरेटर पो ल्याइदिएको छु त्यो पालि।
त्यो त होइन, अब यो भनाइमा त ठुलै जेनेरेटर जस्तो छ त।
सरप्राइज चाहिँ कस्तो छ जोजो?
एकदम नि आज सरप्राइज भन्दा पनि अब तपाईँको सरप्राइज त अचम्मकै हुन्छ नि त।
खत्रै हुन्छ है सरप्राइज है।
खतरा सरप्राइज नै हो, एकदमै डरलाग्दो यो सरप्राइज चाहिँ। बिचरा पानी झरीमा अब तपाईँहरूले अचानक है यसरी भन्नुभयो।
हजुर तपाईँहरूलाई पनि लेट भयो होला,
होइन त्यस्तो के अब हाम्रो अब बसन्त भाइले भनेपछि अब कहाँ
बस्नै पऱ्यो नि है।
त्यो बस्नै पऱ्यो नि अब।
आउँदैछु चाहिँ भनेको थिएँ मैले जोजोलाई होइन, तर यो चाहिँ के हो त्यो चाहिँ थाहा छैन, पुरै छोपेको छ। अब खोलेपछि मात्रै चल पाउँछ है जोजो। यो हो जोजो, यस्तो हो, यो छ नि यो तपाईँको, यो क्या यो सबै निक्लिन्छ भनेको नि।
लेमिनेट रहेछ ए लेमिनेसन रहेछ नि त है यो।
अँ हजुर
आमा यो त ला हाम्रो दिदीबहिनीहरूले पकाउनु सक्ला के यसमा।
यसरी दुईजना अगाडि, दुईजना पछाडि, त्यो उतापट्टि बस्नु।
आमा हो।
त्यो सजिलोसँग कहाँ भनेको ट्राई गरेको।
गरम छ नि, स्टिल हो अन्त।
यो त जिम गर्ने केटाहरू सक्छ नि।
हाम्रो रोशन राई भाइलाई पनि अब पेमेन्ट बुझाउँ है, बिचरा लु, बिचरा उसले पनि धेरै दुःख गरेरै ल्याइदियो पानी झरीमा छोपछाप गरेर होइन। कति रुपियाँ चाहिँ बुझाउनु पर्ने हो? 1 2 3 4 5 है, 4500 रुपियाँ भाइलाई झ्याम्मै, एकदमै thank you very much.
टाइम पायो भने यसो जोजोको भिडियोहरू हेरिदिँदै गर्नु, सपोर्ट गरिदिनु, त्यही नै हो।
ए हुन्छ
ल धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई पनि एकदम राम्रै भयो, रमाइलो भयो।
हामीसँग के खुसी नै लाग्यो कि बोरिङ लाग्यो? रमाइलो भयो।
हजुर
ओके लु जाउँ।
बिचरा ल आउँ पानी
जाने
हजुर,
बिचरा त्यो काम लाग्यो।
सटोले जाने।
पानी, हजुर भाइ, पानी मात्रै खानु।
हजुर
ए पानी पानी, ए अन्त अघि त्यहाँ उस होटलबाट टिपेन?
जाउँ न, जाउँ न माथि।
अँ टिपेन नि मैले त।
ए खतम
पानी छ नि भइहाल्छ त।
गऱ्यो त। नमस्ते म्याम, कस्तो हुनुहुन्छ? आज हाम्रो लागि रातभरि सुताइ भएन तपाईँहरूको है? नमस्ते म्याम। अब यसमा त रोटी छिटो पाक्छ नि है? रोटी यसमा छिटो पाक्ला। कस्तो लाग्यो सर?
त्यही त, अब अहिले हिसाबले यसो है, आधा रातसम्म बिचरा बसन्त भाइले पनि यति दुःख गरेर ल्याइदिनु भयो होइन। सरप्राइज, हामी पनि निन्द्रा लाग्दै थियो, अहिले त छङ छुङ भएर अब के भन्नु हेरौँ न बिचरा बोजू बाजेहरू रहेछ।
अनि बोजू बाजेहरू सबैजना सुतिसक्नु भएको छ होइन? अनि मैले पनि भनेको थिएँ बोजू बाजेहरूलाई सुत्नु दिँदै गर्नुहोस् भनेको थियो, सुतिसक्नु भयो, उहाँहरूलाई डिस्टर्ब पनि नगरौँ होइन। अब अलिकति बालेर डेमोहरू देखाइदिन्छु नि तपाईँहरूलाई म।
होटल जस्तो लाग्यो।
हजुर होटल जस्तो लाग्यो। अब यसमा त तपाईँको खतरा छ सिस्टम, यो चाहिँ सानो बलिरहन्छ, बाल्दा पनि भयो निभाउँदा पनि भयो। म बालेर देखाउँछु नि तपाईँहरूलाई। यो निकालेपछि झन् ब्रान्ड न्यू हो नि त। है
पानी सानीको पनि प्रब्लम छैन रहेछ यसमा त, फर्स्टै जाने।
पाइप चाहिँ एउटा फिट गर्नुपर्छ तपाईँले कि बाहिर जानेको। हाम्रो भाइ पनि लाग्ने अरे बिचरा, बिहानै 5 बजी उठेर फेरि जानुपर्छ अरे लोकलतर्फ हो। ल टटी गऱ्यो, ए पिसाब गऱ्यो,
हुन्छ, यहाँ मुखहरू मात्रै धोएको।
पिसाब गरेन, चिया खाउन भन्दा मान्दैन अन्त।
नखाने,
ल thank you so much है, ल धेरै धेरै धन्यवाद है। ल मनदुख छैन होला नि?
हजुर, गुड नाइट। एकदम ओके हुन्छ।
मनदुख छैन?
अँ नो।
ल हेर्दै गर्नु है। ल ल भाइ thank you thank you. ल हेर्नुहोस् है, मजाले खोलिँदैछ है हाम्रो, खोलेपछि चाहिँ यसरी टल्किन्छ हेर्नुहोस् न, मजाले झिलिलिलिलिलिली टल्किँदैछ है अब हो। योहरू डल्लै निकाल्नुपर्छ, तलको पनि छ, खासै भित्र छ नि त झिलिली चाहिँ हो।
मेमोरिजहरूतिर पनि रहेछ नि त है।
सबैमा छ नि। यहाँबाट चाहिँ हुनु पऱ्यो कन्ट्रोल। अब डिजे जत्तिकै भएछ कताको अब तपाईँहरूलाई मन पर्छ।
निमाइदियो अब बसन बसन, ग्यास सक्छ।
खतरा खलखला भयो नि हो। हाम्रो कस्तो डेन्जर चाहिँ आउँदैछ प्रिमिक्समा
डरलाग्दो उयो रहेछ पावर।
राम्रोसँग टाइट बन्द गरिदियो बसन।
हुन्छ हुन्छ
भइहाल्छ हामी जो जो लाउँछ नि सबै पाएर है।
आ बसिने बस्ने यसो।
रातो रातो चाहिँ ग्यास खेल्दो रहेछ नि त है।
ल यता आउनुहोस् तपाईँहरू सबैजना, अब उभिनु पऱ्यो यहाँ लाइनमा हो।
धन्यवाद।
हुन्छ होला यहाँ यतिको देख्छ होला राम्रो है कि उहाँ जाने?
यहाँ उजालो छ।
जाउँ आउनुहोस् जो जो तपाईँ नै होइन मेन आज भन्ने त, आउनुहोस् ल पक्रिदियो। यो चाहिँ हाम्रो टक्कै लाइट पनि आयो है त। यो चाहिँ हाम्रो धोर्जी ग्याल्पो सरले पठाइदिनु भएको फ्रम युएसबाट हो है। अनि उहाँले चाहिँ मलाई पठाउनु भएको थियो 49,000 क्यास है। अनि अहिले जुन चाहिँ यो बिल थियो यसको मैले अघि तपाईँहरूलाई देखाएको थिएँ, त्यो चाहिँ मैले पिकअपमै भाइले लगी पठाएछ। त्यो चाहिँ किन भन्दाखेरि अब बाटोतिर पुलिसले चेक गर्छ, त्यसमा गाडीको नम्बर एन्ट्री छ, त्यसमा नोट गरेको हुन्छ होइन, त्यो देखाउनुपर्छ भन्दाखेरि चाहिँ भाइले राखेको थियो। भाइले पनि बिर्स्यो, हामीले पनि बिर्स्यो। यो चुल्हा माथि ल्याउने ओह्रालो लाने के अरे एक्साइटमेन्टमा छ है। अनि उहाँ सरले चाहिँ 49,000 क्यास पठाइदिनु भएको थियो। अनि यो 49,000 चाहिँ कसको नाममा पठाइदिनु भएको भन्दाखेरि चाहिँ उहाँहरूको प्यारो मेम्बर है, उहाँहरूले एकदमै आफ्नै नानी नै उहाँहरूको हो, उहाँ चाहिँ होइन सिङ्गी प्यारो बच्चीको नाममा पठाइदिनु भएको। मैले सानो स्क्रिनमा फोटो पनि राखिदिएको छु है। उहाँको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। बिमारी भइबस्छ अरे सिङ्गी चाहिँ, सानोबाट पपी हो, उसको नाममा पठाइदिनु भएको। अनि यहाँ एकछिन है मैले भने उहाँहरूले भने कति 49,000 पठाइदिनु भएको थियो, त्यसमा मैले 4,500 गाडी भाडा दिइहालेँ। अनि त्यसपछि सरले भन्नुभएको थियो 3,000 चाहिँ यहाँनिर है ओल्ड एज होममा बाजे बोजूलाई मिठाईहरू लगिदिनुहोस् भन्नुभएको थियो। अनि समयले पनि त्यस्तै भयो। फेरि यो पैसा त्यहाँ मिठाई त हामीले अरू बेला पनि ल्याइबस्छ है, कोही कोही बेला आउँदाखेरि मिठाईहरू त भइ नै रहन्छ। अनि यहाँ चाहिँ कति छ यो पैसा चाहिँ किन छोडिदिएको भन्दाखेरि बाजे बोजूलाई मैले अस्ति पनि भनेँ तपाईँहरूलाई, कोही बेला दुख बिमार हुन्छ के हुन्छ त्यति बेला काम लाग्छ है, त्यही कारण चाहिँ यहाँ कति छ हेर्नु है, 1 2 3 है। यहाँ चाहिँ तपाईँलाई ज्याम्मै 3,000 है। त्यसपछि रिमेनिङ उफ्रेको चाहिँ कति थियो है, त्यो चाहिँ यहाँ मलाई बसन्त भाइ तपाईँ यताउति गर्नुहोस्, तपाईँले लानुहोस् भनेर चाहिँ मलाई दिनुभयो। एकदमै thank you very much भन्न चाहन्छु सरलाई। अब तपाईँहरूले के भनिदिनुहुन्छ?
एकदम एकदमै हामी हाम्रो परिवारको तर्फबाट है, हाम्रो अनि हाम्रो जति पनि वृद्ध आमा बुवाको तर्फबाट है, उहाँलाई जो हजुरले हामीलाई यो एकदमै जुन चाहिँ कुरोको एकदमै खाँचो थियो, हामीलाई जो चिज चाहिएको थियो है, यो चिजहरू दिलाइदिनु भएकोमा तपाईँहरूलाई चाहिँ एकदमै तपाईँको सर्व परिवारलाई हामी एकदमै धन्यवादी छौँ, हामी एकदमै धन्यवाद दिन चाहन्छौँ है। अनि विशेष त बसन्त भाइलाई पनि, जुन चाहिँ बसन्त भाइले यत्रो हाम्रो निम्ति तपाईँले एउटा दुःख गरिदिनु भयो आज पानी परेको बेला होइन, राति हुँदो अब यसरी सिलगढीबाट जुन चाहिँ यो चिजहरू हामीलाई उपलब्ध गराइदिनु भयो, यसको निम्ति तपाईँलाई पनि तपाईँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि युट्युब हेरेर बसेका हाम्रा जति पनि बसन्त भाइको फलोवर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि है यसलाई अझै यसरी नै बढाइदिनुहोस् है। बसन्त भाइलाई एउटा उत्साह र जोसले यत्तिकै जोस र यत्तिकै उत्साह सदैव दिनुहोस् भन्ने म आशा राख्दछु। एकदमै
अनि सामान चाहिँ कस्तो लाग्यो जोजो?
एकदमै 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 जस्तो सोचेको भन्दा पनि अब एकदमै हामीले यस्तो सोचेको थिएनौँ, अब यस्तो यो चिज यस्तो आइपुग्छ भनेर है, यस्तो चिज हुन्छ भनेर। एकदमै धन्यवाद, धेरै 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 धन्यवाद छ हाम्रो उहाँ सरलाई, दोर्जे ग्याल्पो सरलाई धेरै धेरै धन्यवाद छ।
दोर्जी ग्याल्पो सर अनि उहाँको पुरा परिवारलाई नै है।
हजुर एकदमै।
हाम्रो यहाँ जोजोले के भन्नुहुन्छ?
धन्यवाद धेरै धेरै ग्याल्पो सरलाई, दोर्जी ग्याल्पो सरलाई। अन्त विशेष गरी नानी के भन्नु, नानीको लागि,
बच्ची हाम्रो सानो सिङ्गी।
सिङ्गी
सिङ्गे नानीको लागि स्वास्थ्यको लागि प्रार्थना गर्नेछु, सुस्वास्थ्यको लागि प्रार्थना।
ल हजुर, हजुर दोर्जी ग्याल्मो सरलाई धेरै धेरै अब धन्यवाद हाम्रो ओल्ड एज होमको परिवारबाट नै। अनि अरू हामीले यो नदेखेको नसोचेको है, सोचेको भन्दा पनि धेरै बेसी हाम्रो बसन्त भाइको अब माध्यमबाट बसन्त भाइले जुराइदिनु भयो, ल्याइदिनु भयो, हामीलाई जुन जरुरी परेको थियो। अनि यस कारणले नै अब तपाईँलाई धेरै धेरै हामी ओल्ड एज होमको फ्यामिलीबाट नै धन्यवाद टक्राउँछु। यति नै मेरो।
म्याडम
म पनि अब त्यही भन्न चाहन्छु है, एकदमै हाम्रो ग्याल्पो सरलाई चाहिँ एकदमै धन्यवाद, धन्यवाद है। जसरी आज उहाँको यत्रो ठुलो दिल अनुसार हामीलाई चुल्हा पनि यति नै ठुलो हामीलाई दिलाइदिनु भयो है, अनि एकदमै धन्यवाद। र हामी यो चुल्हाबाट चाहिँ अब मिठो मसिनो जस्तो हुन्छ खाना बनाएर हामी आमा बुवाहरूलाई खुवाउनेछौँ, अनि जति पनि आउने हाम्रो पाहुनाहरूलाई पनि हामी दिनेछौँ र हामी धन्यवाद दिन्छौँ। अनि तपाईँको परिवारको लागि पनि हामी एकदम, हामी साथै हाम्रो आमा बुवाहरू त सुतिहाल्नुभयो, अनि उहाँहरूको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष हाम्रो भाइ बहिनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
मेरोबाट पनि धन्यवाद छ सरलाई। त्यहाँबाट चाहिँ म बोल्नु जान्दिनँ।
भनिदिनु नि, आउनुहोस् न, जे भए पनि
के भन्नु,
चुल्हा चित्त पऱ्यो कि परेन है, सधैँ
एकदम चित्त पऱ्यो, राम्रो ल्याइदिनु भएछ, धन्यवाद भाइलाई पनि सरलाई पनि धन्यवाद सबैलाई।
हुन्छ है, त्यति नै नि। अन्त अब हेर्नुहोस् न, अब हुनु नि अब यो कत्रो छ, अब यहाँ आउनुहोस्, यहाँ यता देखाउनु। अब यहाँबाट चाहिँ अब डाक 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 ढुक ढुक काँडा, यो त टाढैबाट यसरी उफ्रिँदै बनाउँदै पनि भयो नि त तपाईँहरू। अब खेली खेली क्या पुरै नाची नाची यहाँ ठुलो
होइन, म एकपल्ट बालेर पनि देखाउँछु भाइ, मलाई बालिबस्नु मन लाग्यो।
देखाउनु देखाउनु।
ओइ माचिस होइन नि, कहाँ
त्यहाँदेखि पहिलाको त अब यहाँ हेर्नुहोस् नि, ए हो यसमा अब 19, अहिले कतिजना हुनुहुन्छ?
माचिस माचिस कहाँ यसको?
20 जना हो अहिले, 20 है, अब 20 जना हुनुभएको छ है।
20जना।
अस्ति एकजना बोजू आउनुभएको छ, आमा।
ल म त माचिस
अब यसमा त साह्रै पर्थ्यो नि त, यो त घरमा खाना बनाउने हो, तपाईँहरूलाई थाहा नै छ है।
मैले बालेको पनि देखाइदिनुहोस् है एकपल्ट ट्राई।
लु जो जो लु देखाइदिनुहोस्, जो जो कला खोलिदिन्छु म। लु
यो अलिक प्र्याक्टिस गर्नै पर्ने रहेछ, बाल्नु चाहिँ
क्यान्डल लिकन बस्नुपर्ने रहेछ हौ।
सिक्दै चाहिँ गर्नै पर्ने रहेछ। अब यहाँदेखि चाहिँ यो चलाउनु पऱ्यो, यसलाई अलिक ठुलो बनाउनु पर्ने रहेछ कि नभए त राम्रो जल अहिले पानीले गर्दा
हजुर होइन, सानोमा पनि बल्छ। हो आयो हो। अब अर्को बन्द भयो, त्यति गरेपछि भइहाल्छ।
यो चाहिँ बन्द।
त्यसमा छ कि ग्यास बिस्तारै निप्छ त्यो,
हजुर लु आम्मामा यति।
निप्छ हो आफै। अब त अन्त चका चका चा बुम, चका चका चा बुम बुम, चका चका चा बुम, चका चका चा बुम। आम्मामामामा खतरा।
उडी उडी दिने यो चाहिँ टाढैबाट क्या, त्यहाँ बालेर यहीँबाट ठुलो खालको पन्युले दिने हो यो चाहिँ।
होइन, हाम्रो दिदीबहिनीहरूले त खाना छिटो पकाएर पनि अरू काम पनि भ्याउने भयो जस्तो
भ्याउँछ भ्याउँछ, यसमा चाहिँ भ्याउँछ। एकदमै हाम्रो दोर्जी ग्याल्पो सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। पुरा यहाँ होमको पुरा मेम्बर है, आमा बाबादेखि लिएर सबैजनालाई धन्यवाद भन्न चाहन्छु है। किनभने हिजो अस्ति, अब हिजो अस्ति होइन, सुरु भएकोदेखि नै यहाँनिर होइन, अब हाम्रो म्याडमहरूलाई धेरै नै गाह्रो थियो है। मतलब पकाउनु त उहाँहरूले पकाइहाल्नुहुन्थ्यो, तर आगोको फ्लेमले गर्दा धेरै टाइम लाग्थ्यो, धेरै गाह्रो थियो। आज तपाईँहरूको मनले गर्दा है, तपाईँहरूको सोच विचारले गर्दा आजको दिनमा यहाँनिर राम्रो भयो है। अब सधैँको भन्दा 1 घन्टा आधी घन्टै खाना छिटो पाक्छ है। त्यस्तै हो कुराकानी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु क्या यहाँबाट।
एकदमै।
होइन, म यहाँ ड्याङ गर्दा चाहिँ तिनवटा सल्युट पड्काउनु ल तपाईँहरूले, अलिकति यता आउनु। म यहाँ ड्याङ, तपाईँहरूको चाहिँ यस्तो ल, अलिकति आउनु गर्दा म चाहिँ यहाँ ड्याङ गर्दा तपाईँहरूको चाहिँ सल्युट हुनु पऱ्यो। लु 1 2 3। आम्मा लु अब डान्स लु। दिल का क्या राज है जाने क्या कर गई, जैसे अंधेरों में तुम चांदनी भर गए, अरे चांद तारों को बस और कितना क्यों, कम वक्त इनसे ही खूबसूरत है तू। यहाँ I love you. भेटौँ ल, राम्रो भने ल। अब हामी लाग्यो मजाले चियाहरू पनि पियो हो। हुन्छ दाजु है, बाई।
धेरै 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 धन्यवाद।
ल
हुन्छ ल भाइ, भेट्दै गरौँ है, आशीर्वाद छ एकदम।
ज्याममै भेटौँ। हुन्छ म्याम, एकदम thank you very much है। आशीर्वाद चाहिँ मजाले बनाइराख्नुहोस्। के भयो क्या तिमीले यो फेरि?
इस्कुस र साग दिएको पो हजुरले।
ला भने यहाँ चाहिने चाहिँ हामी लगेर जानु।
होइन होइन,
होइन,
बारीको अर्ग्यानिक, एकदम घरको।
यो घरमै फलेको,
ए हो,
मेरो घरमै फलेको यो चाहिँ।
ए
इस्कुस खाएछ स्किन सफा।
हुन्छ हुन्छ ल ल
चारजना त छ त।
साग भेडा।
भेटौँ फेरि। आज चाहिँ हामीले बोजू बाजेलाई चाहिँ भेटेनौँ, किनभने उहाँहरू सुतिसक्नु भएको छ, उहाँहरूलाई डिस्टर्ब पनि गर्नु भएन होइन। त्यही हो, उहाँहरूकोबाट धेरै नै भरभरके आशीर्वाद छँदैछ तपाईँहरूलाई, त्यही नै भन्न चाहन्छु है। के भन्नुहुँदै थियो?
नसोचेको थियो अब यत्रो ठुलो उयो आउँछ भनेर, चुल्हा आउँछ भनेर, तर सोचेको भन्दा धेरै ठुलो आउँदो रहेछ, देखेको पनि थिइनँ यस्तो हामीले। धन्यवाद।
रिचर्ड चोचो है हाम्रो जोजो एकदमै दामी छ उहाँ पनि। हस् है सबैजनालाई thank you, bye bye, good night. हुन्छ जोजो नजानुहोस्, बस्नुहोस् बस्नुहोस्, हामी हिँड्यो, हामी गइहाल्छ नि।
किन गेट हामी चाहिँ
ए हो, ए टाइम हेर्नुहोस्
गेट बन्द गर्नु पऱ्यो।
10:30 भएछ है, 10:30।
जो गेट बन्द गर्नु त दम पो लाग्छ।
यहाँबाट हामी निक्ल्यौँ है, अब सिधै हजुरलाई घर पुगेर भेट्ने। खलखल भयो खलखल, बाफ्रे। हामी पुग्यो घरतिर है। अनि मुमा र बुवाले हामीलाई वेट गरिराख्नु भएको रहेछ।
नमस्कार सबैलाई। यिनीहरूलाई पर्खिँदा पर्खिँदा थाकेँ।
ल ल, तपाईँलाई पर्ख्यो भनेर गिफ्ट।
यो के रहेछ?
यो चाहिँ छमेलबाट ओल्ड एज होमबाट पठाइदिनु भएको Sir म्याडमहरूले सब्जी,
ए, thank you very much. Old age होमबाट त केही राम्रै छ,
यो चाहिँ वर्षाबारीबाट पठाइदिनु।
वर्षाबारीबाट आएको यो चाहिँ तपाईँलाई। ए मुमा क्यान्ट्री
नमस्कार सबैजनालाई।
राम्रो छ। ओल्ड एज होमको जति पनि बुढापाकाहरू हुन्छ उहाँलाई धन्यवाद, क्वास दिनुभएछ हो।
वाइट इस्कुस रहेछ।
यो चाहिँ इस्कुस अब खानुलाई राम्रो हो, हामीले त केही नदिए पनि उहाँले दिनुभयो, धन्यवाद उहाँलाई।
ओके यस, अब अलिकति फ्रेस हुने सुत्ने होइन, धेरै नै टाइम लाग्यो, ए च्यापच्याप भइरहेको छ होइन। त्यति नै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई के भन्ने त्यही हो, आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो।
बाई बाई, नमस्कार।
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.